Hello everyone, welcome to my another video. आजको अब यस भिडियोमा चाहिँ भनेको पिट 11, पोल्यान्डमा पिट 11 भनेको के हो त्यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। 2025 को फेब्रुअरी महिना पनि लागिसकेको छ। अब चाहिँ भनेको तपाईँले पिट 11 फर्म प्राप्त गर्न सक्नुहुन्छ। पिट 11 फर्म चाहिँ भनेको तपाईँले जुन कम्पनीमा कार्यरत रहनुहुन्छ त्यस कम्पनीबाट चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि एजेन्सी मार्फत कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले एजेन्सीबाट पिट 11 र जुस प्राप्त गर्न सक्नुहुन्छ। पिट 11 भनेको चाहिँ पोल्यान्डमा यदि तपाईँले प्रत्येक महिना ट्याक्स बुझाइराख्नु भएको छ अथवा कुनै कम्पनीमा काम गरिरहँदा तपाईँले प्रत्येक महिना सेलेरी थापिरहनु भएको हुन्छ, सेलेरी थाप्दा चाहिँ भनेको तपाईँको ट्याक्स काटेर आएको सेलेरी रहेको हुन्छ। पोल्यान्डमा चाहिँ भनेको ट्याक्स विभागले तपाईँले गत वर्ष बुझाएको, प्रत्येक महिना बुझाएको ट्याक्स चाहिँ हालको वर्षमा फेब्रुअरी महिनादेखि अप्रिल 30 सम्ममा तपाईँलाई पिट 11 फर्म प्रोभाइड गरेको हुन्छ। जुन पिट 11 फर्म चाहिँ भनेको तपाईँले जुन कम्पनीमा कार्यरत रहनुभएको छ त्यही कम्पनीबाट चाहिँ तपाईँले पिट 11 प्राप्त गर्न सक्नुहुन्छ। पिट 11 र तपाईँले तिरेको ट्याक्स करको जुस भन्छ त्यसलाई। जस्तै यस्तै यो पिट 11 मैले पनि प्राप्त गरेँ, त्यस्तै गरेर जुस चाहिँ यस्तो रहेको हुन्छ। यहाँ प्रत्येक महिनाको तपाईँले बुझाएको करको डिटेल रहेको हुन्छ जुसमा चाहिँ। यदि तपाईँ कम्पनीमा कार्यरत हुनुहुन्छ भने तपाईँले कम्पनीबाट यो पिट 11 र जुस प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ एजेन्सी मार्फत कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले एजेन्सी मार्फत यो पिट 11 र जुस प्राप्त गर्न सक्नुहुन्छ। पोल्यान्डमा चाहिँ भनेको हामीले 2024 जनवरीबाट चाहिँ प्रत्येक महिना ट्याक्स तिरिरहेको हुन्छौँ। अब यो 2024 को प्रत्येक महिना तिरेको ट्याक्स चाहिँ भनेको हामीले 2025 को फेब्रुअरी महिनादेखि अप्रिल 30 सम्ममा यो पिट 11 भरेर एप्लाई गऱ्यौँ भने हामीले यो एप्लाई गरेको 45 दिनभित्रमा चाहिँ हामीले यो हामीले तिरेको कर चाहिँ 1.5% काटेर रिटर्न प्राप्त गर्न सक्छौँ। तपाईँ विवाहित हुनुहुन्छ र तपाईँको सन्तान छन् भने चाहिँ तपाईँले पिट 37 भर्दा चाहिँ भनेको तपाईँले आफ्नो बच्चाको नाम र जन्म मिति पनि फर्ममा फिलअप गर्नुहोला। बच्चाको पनि तपाईँले पैसा प्राप्त गर्न सक्नुहुन्छ। यो पिट 11 चाहिँ भनेको हामीले अनलाइन मार्फत पनि भरेर एप्लाई गर्न सक्छौँ भने अनलाइनमा चाहिँ हामीले www.podatki.gov.pl मा गएर चाहिँ हामीले पिट 37 फर्ममा चाहिँ गएर पिट 11 हेर्दै हामीले भर्नुपर्ने हुन्छ। यदि भाषाको ल्याङ्ग्वेजको कारणले चाहिँ हामीलाई यो फर्म भर्न आएन भने हामीले यस्तो खालको ब्युरोमा गएर पनि यो फर्म भर्न सक्छौँ। यो फर्म भर्दा चाहिँ यस्तो खालको ब्युरोमा भने थोरै शुल्क लाग्ने गर्छ। पिट 11 फर्म चाहिँ भनेको यस्तो रहेको हुन्छ। अनि त्यस्तै गरेर जुस चाहिँ यस्तो रहेको हुन्छ। यदि यो प्राप्त गरिसकेपछि तपाईँले यो पिट 11 फर्म हेर्दै अनलाइनमा चाहिँ पिट 37 फर्म हुन्छ। पिट 37मा चाहिँ पिट 11 हामीले प्राप्त गरेको पिट 11 चाहिँ त्यसमा फिलअप गरिसकेपछि तपाईँले 45 दिनभित्रमा, 45 दिनभित्र अप्लाई गरेको 45 दिनभित्रमा चाहिँ यो तपाईँले तिरेको प्रत्येक महिना तिरेको ट्याक्स 1.5% काटेर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले एप्लाई गरेको 2 हप्ता, 3 हप्ता, 4 हप्तादेखि लिएर 45 दिनभित्रमा चाहिँ तपाईँले ट्याक्स रिटर्न प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ पनि अहिले जुन कम्पनीमा कार्यरत हुनुहुन्छ अथवा प्रत्येक महिना ट्याक्स तिरिरहनु भएको छ अथवा भने चाहिँ तपाईँले यो पिट 11 फर्म प्राप्त गरेर चाहिँ पिट 37मा गएर भरेर चाहिँ तपाईँले आफूले तिरेको ट्याक्स रिटर्न प्राप्त गर्नुहोला। पिट 11 र पिट 37 सम्बन्धी मैले अघिल्लो भिडियोमा सम्पूर्ण डिटेलमा भनेको छु, त्यो भिडियो एकचोटि हेर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस् त, बाई बाई।